ल हेरौँ त, एउटा क्वेसन लेखेका छौँ के अरे है, यसलाई एकचोटि गर्ने प्रयास गरौँ है त। यो एउटा क्वेसन बुझे सबै क्वेसन यस्तै हो। यो इम्प्लोइमेन्ट यद्यपि एक्जाममा आउने त होइन। स्टेप वानमा हामीले एसेसेबल इन्कम निकाल्नु पर्यो। स्टेप वानमा एसेसेबल इन्कम निकाल्नु पर्यो। अब सुरु गरौँ त। एसेसेबल इन्कममा यो क्वेसन इन्भेस्टमेन्टको क्वेसन हो। यसको मतलब धेरै जसो क्वेसनमा धेरै जसो यो इन्भेस्टमेन्टको क्वेसन भएको हुनाले यहाँ धेरै जसो इन्भेस्टमेन्ट इन्कम नै हुन्छ, इन्भेस्टमेन्ट इन्कम हुन्छन् है त। ल सुरु गरौँ। अब पार्टिकुलर्स पछाडि सेक्सन, त्यस पछाडि दुईटा अमाउन्ट, पुरानै स्टाइलमा दुईटा अमाउन्ट। अब हेर्दै जाउँ, ध्यान दिँदै जाउँ। सबैभन्दा सुरुमा अब हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्न खोजिरहेको छौँ। इन्कम फ्रम इन्भेस्टमेन्टको फर्मुला त इन्क्लुजन्स फ्रम अथवा इन्क्लुजन अनै लेखौँ है त, इन्क्लुजन अन इन्भेस्टमेन्ट लेखौँ है त। यो भनेको इन्भेस्टमेन्टबाट भएको आम्दानी, फ्रम लेखे पनि हुन्छ, इन्क्लुजन्स अन इन्भेस्टमेन्ट। ल हेर्नु भनेको यो आम्दानी हो, आम्दानीबाट लागेका खर्च घटाउने हो नि त प्रोफिट निकाल्न, त्यही काम गर्दैछौँ। अब हेरौँ सबैभन्दा पहिलो पोइन्ट हेरौँ है त। सबैभन्दा पहिलो पोइन्ट इन्ट्रेस्ट छ यहाँनिर हेरौँ, इन्ट्रेस्ट अन सेभिङ अकाउन्ट। अब यो स्यालेरी लेख्नु पर्दैन, यो इम्प्लोइमेन्ट होइन, इन्भेस्टमेन्ट हो। क्वेसन हेर्ने, जे जे आइटम दिएको छ त्यो कि त राख्ने कि त नराख्ने, नियम पुरानै हुन् है त। हेरौँ है के भनेको छ, इन्ट्रेस्ट अन सेभिङ अकाउन्ट यति भनेको छ। यो जान्छ र? यो त जाँदैन होइन, यो त नजाने, यो त फाइनल विदहोल्डिङ हो। यो के हो भन्दा फाइनल विदहोल्डिङ इन्कम हो, जाँदैन, त्यही भएर मैले साइडमा त्यहीँ लेखिदिएँ। त्योभन्दा मुनि इन्ट्रेस्ट फ्रम प्राइभेट पार्टी भनेको जान्छ कि जान्न? ल च्याटमा भनौँ, जान्छ कि जान्न?
जान्छ।
यो त जान्छ, यो त जान्छ है। यो कहाँ जान्छ? इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ। हामीले त्यही इन्कम फ्रम इन्भेस्टमेन्टकै काम गर्दैछौँ। लेखौँ इन्ट्रेस्ट अन प्राइभेट लेन्डिङ कति रकम दिएको रहेछ भन्दा 48,000। ल Next, dividend from Everest Bank Limited जान्छ कि जान्न? सर म त क्लासमा छु, फटाफट भन्नुहोस् त।
जाँदैन।
तिन पछि आउने रे। यो जाँदैन है, किन यो? किनकि त यो फाइनल विदहोल्डिङ इन्कम हो। ल यसपछि नेचुरल रिसोर्सेस इन्कम जान्छ कि जान्न? जान्छ। नेचुरल रिसोर्स इन्कम भनेको इन्भेस्टमेन्ट इन्कम हो। हामीले लेख्यौँ नि लिस्ट अफ इन्भेस्टमेन्ट इन्कम, याद गर्नु है, यो मेजर लिस्ट अरू च्याप्टरलाई काम लाग्छ, धेरै छैन लिस्ट, यही तिनवटा हो, यो तिनवटा हो अरू च्याप्टरमा आउने। इन्कम फ्रम बिजनेसमा यस्ता यस्तै इन्कम देखियो भने इन्कम फ्रम यो इन्भेस्टमेन्ट हो भनेर बुझ्न पर्यो। ल त्यतिको लागि हामीले यो च्याप्टर पढ्दैछौँ। नेचुरल रिसोर्स इन्कम रुपिज यति आफ्टर टिडिएस भनेको छ। ल भनौँ के गर्ने? सर मेरो बुकिङ कन्फर्म हो भोलिलाई सर, लास्ट आवरमा क्यान्सल भएको छैन, भएको छैन। मलाई फेरि भोलि सुकुटे बिच पनि त्यहाँ निम्तो त आएको छ होइन, तर म उता नजाने भएँ, त्यतै आउने भएँ। हजुर एकदम होइन, कन्फर्म हो, क्यान्सल हुने अवस्था भएको भए उ गर्थेँ। अहिले यसपालि फेरि सरलाई मैले क्यान्सल गर्न चाहे पनि गर्न सक्दिनँ, किनभने अस्ति हेर्नुहोस् त तपाईँको शुक्रबारको भोलिपल्ट 12 बजी गएर क्यान्सल गरेर एकदम त्यो मनमा दुःख छ अस्ति नैको। ल सर ल डनै गरिदिनु है। अनि सुन्नु न सर, म भोलि तपाईँलाई यसो त्यो उसको बारेमा भन्छु, त्यो त्यही अनुसार म्यानेज गरौँला। 11-12 बजीतिर फोन गर्छु है हजुरलाई। ए म म्यासेज गरौँला नि, बिहानै गर्छु ल सर। नेचुरल रिसोर्स इन्कम जान्छ है, जान्छ। नेचुरल रिसोर्स इन्कम जान चाहिँ जान्छ, तर कसरी जान्छ त?
आफ्टर टिडिएस भनेको छ भनेपछि 425000 divided by 0.85। सँगसँगै स्टार लगाएँ, किन लगाएँ थाहा छ। ल कति आयो रकम ल भनौँ त?
5 लाख।
हजुर?
5 लाख।
5 लाख। आज कृतिकाको आवाज राम्रो सुनिएन, के भयो? माइक मिलाउनु अलिकति। ल अझ अगाडि रोयल्टी इन्कम 1 लाख जान्छ कि जान्न?
जान्छ।
रोयल्टी इन्कम जान्छ 1 लाख, आनन्दले जान्छ है त। अझ अगाडि बढौँ। Payment received from retirement saving ल भनौँ, जान्छ कि जान्न? रिटायरमेन्ट सेभिङ भनेको त्यो इपिएफबाट आएको पैसा, इपिएफमा हामीले कन्ट्रिब्युसन गर्छौँ नि, हो त्यो इपिएफ अथवा सिआइटीबाट फिर्ता आएको रकम जान्छ र जान्न। किन? किनकि यो फाइनल विथहोल्डिङ इन्कम हो, यो ब्याज जस्तै हो कि, यो ब्याज त हो नि, उसले दिनु भनेको ब्याज होइन र, घुमफिरी इन्ट्रेस्ट इन्कम त हो नि यो। ब्याज त फाइनल विथहोल्डिङ हो, जाँदैन। ट्याक्स नलाग्ने होइन, ट्याक्स लाग्छ तर उसले अग्रिममै काटे हुन्छ, जाँदैन, यो फाइनल विथहोल्डिङ इन्कम हो। त्योभन्दा मुनि हेर्नु, रेन्ट फ्रम के भनेको छ? रेन्ट फ्रम हाउस भनेको छ, जान्छ कि जान्न? ध्यान दिनु, रेन्टल इन्कम हो, ल्यान्ड अनि बिल्डिङ, त्यस पछाडि भेहिकल, तिनवटा रेन्टल इन्कम फाइनल विथहोल्डिङ हो, यो पनि जाँदैन, किन? यो फाइनल विथहोल्डिङ इन्कम हो। अझै तल हेरौँ, अब आयो मजा लाग्दो कुरो, ल हेरौँ है मजा लाग्दो। फेरि पनि रेन्ट इन्कम रे, तर केबाट? मेसिनबाट। रेन्टल इन्कम रे केबाट? मेसिनबाट। अब ध्यान दिनु, मेसिनबाट जान्छ कि जान्न?
जान्छ।
जान्छ, यो त जान्छ। तिनवटा चिज ल्यान्ड, बिल्डिङ र भेहिकलबाट नजाने हो, भएको रेन्टल इन्कम नजाने हो, अरू त जान्छ। है त यहाँ जाउँ, अब सबै रेन्टल इन्कम त फाइनल होइनन्। रेन्टल इन्कम अन मेसिन, ल कति जान्छ भन्दा ध्यान दिनु, 90,000 त आफ्टर टिडिएस भन्यो भने पछाडि, अनि यता डब्लुडिपी किन दिएको भन्दा डेप्रिसिएसनको लागि दिएको हो। ल 90,000लाई कतिले भाग गरौँ ल भनौँ त?
0.9।
हो, यहाँ चाहिँ 0.90ले स्टार लगाएँ है, किन भन्दा स्टेप 3मा यसको काम गरिन्छ। यो पनि 1 लाख। ल अगाडि बढौँ। भनेपछि इम्प्लोइमेन्ट च्याप्टर राम्रोसँग पढेको मान्छेलाई यो केही पनि रहेनछ है, केही पनि रहेनछ, सेम हो के यो है, सेम। ल सक्यो, इन्कमको पार्ट सक्यो। अब डिडक्सनतर्फ जाऊँ, डिडक्सनतर्फ जाऊँ है। ल हेरौँ, डिभिडेन्ड कलेक्सन कस्ट जान्छ कि जान्न? केसँग रिलेटेड हो यो? Related to dividend income. यो त डिभिडेन्ड इन्कमको खर्च हो नि त। डिभिडेन्ड इन्कम भनेको त फाइनल विथहोल्डिङ हो, भनेपछि यो खर्च भनेको फाइनल विथहोल्डिङ इन्कमसँग रिलेटेड खर्च हो। यदि फाइनल विथहोल्डिङ इन्कम यदि मामु उता वर्किङ नोटमा गएर बस्नुभयो भने छोरा पनि कहाँ गएर बस्नु पर्यो? वर्किङ नोटमै है त। यहाँ त्यस्तै हो। डिभिडेन्ड इन्कम कहाँ छ? ध्यान दिनु है, यहाँनिर डिभिडेन्ड इन्कम कहाँ छ? डिभिडेन्ड इन्कम कहाँ गएर बसेको छ? वर्किङ नोटमा। यसको मतलब यसको रिलेटेड एक्सपेन्स, यससँग रिलेटेड जुन जति जे पनि एक्सपेन्स हुन्छ त्यो पनि कहाँ गएर बस्छ? वर्किङ नोटमा। यसलाई भनेपछि के लेख्ने हो यसलाई भन्दाखेरि यो जान्छ कहाँ? वर्किङ नोटमा। वर्किङ नोटमा के लेख्ने म लास्टमा लेखिदिन्छु, हेर्नुहोस् त। अब एक्सपेन्सेस अफ नेचुरल रिसोर्स, ल भनौँ यो कहाँ जान्छ? पहिलो कुरा त हामीले के सकिया रहेछ? इन्कम सकिएपछि त क्लोज गरिदिउँ न इन्कमलाई त। ल पहिला इन्कमलाई क्लोज गरिदिउँ न। अब के गर्ने भनेको थिएँ हिजो मैले? यसलाई बन्द गरेर के गर्ने भनेको थिएँ? यसलाई बन्द गर्नु अनि के गर्न भनेको थियौँ? है त यसलाई बन्द गरेर टोटल के लेख्न भनेको हो? टोटल इन्क्लुजन्स इन्भेस्टमेन्टबाट भएको, यसलाई स्मल ए भन्यौँ है त। जोडौँ कति आउँछ? 7,48,000। यसैलाई यता राखिदिउँ। ल ठिक छ।
अनि यसलाई पनि बन्द गर्दा केही फरक पर्दैन, बन्दै गरिदिउँ। ल बन्द भयो। अब के को काम गर्ने? अब यो इन्कमसँग सम्बन्धित खर्च है त। अब ती इन्कमसँग सम्बन्ध भएका ती इन्कम कमाउन लागेका सम्बन्धित खर्च यहाँ घटाउनु पर्यो। अब हेरौँ है, चारवटा खर्च यहाँ आउनु पाउँछन् बढीमा। ल हेरौँ है, के के को सम्बन्धित खर्च आउँछ यहाँ हेरौँ है त। ल हेरौँ, डिभिडेन्ड त जान्न भन्यौँ। किन डिभिडेन्ड जान्न भने, डिभिडेन्डसँग रिलेटेड एक्सपेन्स किन जान्न भने डिभिडेन्ड इन्कम यहाँ छैन नि त। यो चारवटा इन्कमसँग सम्बन्धित चारवटा खर्च मात्र, बढीमा चारवटा खर्च मात्र यहाँ आउन पाउँछ। ल अब हेरौँ के के आउँछ हेरौँ है त। ल एक नम्बर पहिला अब हेरौँ, यहीँ हेरौँ, यहीँ हेरौँ है के भनेको छ यहाँनिर। ल हेरौँ त के भनेको छ, ध्यान दिनु। एक्सपेन्सेस अफ नेचुरल रिसोर्सेस डिडक्सनमा जान्छ कि जान्न? कुन डिडक्सनमा जान्छ? स्टेप 1 को डिडक्सन कि स्टेप 2 को? यो जान्छ स्टेप 1 को डिडक्सनमा जान्छ है त। ल एक्सपेन्सेस अफ नेचुरल रिसोर्स यहाँनिर लेखिदिनु, एक्सपेन्सेस अफ नेचुरल रिसोर्स। ऊ त्यो नेचुरल रिसोर्सको के यसको ऊ यो वाला, यसको सम्बन्धित खर्च यहाँ आयो है त। माथि कमाउन लागेका, ल यसको सम्बन्धित खर्च आयो, मैले टिक लगाइदिएँ है। माथि जति पनि इन्कम छन् त्यो इन्कम कमाउन लागेका सम्बन्धित खर्च स्टेप 1 को डिडक्सनमा जान्छ, यसरी सम्झिनु। ल कति भनौँ त, 2000। अझ अगाडि बढौँ यस पछाडि। ओहो, अब यस पछाडि त life insurance premium of his wife छ। लाइफ इन्सुरेन्स यो त जान त जान्छ, डिडक्सन त हो, तर स्टेप 2 को डिडक्सन हो नि त यो, यसको ठाउँ त स्टेप 2 मा छ। भनेपछि टोटल डिडक्सन यति मात्रै रहेछ। होइन, गलत गलत, अझ एउटा डिडक्सन बाँकी छ, के होला? ल भनौँ त के होला? क्वेसनले नभने पनि हो डेप्रिसिएसन, एकदम ठिक छ। क्वेसनले नभने पनि के राख्न नभुल्नु, डेप्रिसिएसन राख्न नभुल्नु। किन? ल हेरौँ है, यसको सम्बन्धित खर्च रहेनछ ब्याज उठाउनलाई, यो गुन्डा होइन रहेछ कि, गुन्डा गुन्डा भन्दा खत्तम मान्छेलाई लोन दिएको भए ऊबाट ब्याज उठाउन गाह्रो पर्थ्यो नि, यो राम्रो मान्छेलाई दिएको रहेछ, त्यही भएर यसको सम्बन्धित खर्च कलेक्सन चार्जेस छैन। रोयल्टी इन्कमको पनि सम्बन्धित खर्च यो क्वेसनमा रहेनछ यसको पनि। तर मेसिनको त क्वेसनले नभने पनि डेप्रिसिएसन हुन्छ नि सम्बन्धित खर्च, ध्यान दिनु। अब यो मेसिनको सम्बन्धित खर्च डेप्रिसिएसन क्वेसनले नभने पनि डेप्रिसिएसन अन मेसिन। अब निकाल्न सकिन्न भने छोडिदिनु, लेख्नु ड्यास दिनु होइन, लेख्नु, निकाल्न सकिन्न भने ड्यास दिनु, नो इन्फर्मेसन भनिदिनु। अब यहाँ निकाल्न सकिन्छ कि सकिन्न भन्दा सकिन्छ मजाले। फर्मुला के हो? डब्लुडिबी इन्टु कति पर्सेन्ट, पर्सेन्ट घोक्नुहोस् भनेको छु अहिले। डब्लुडिबी कति छ? 3 लाख। डब्लुडिबी 3 लाख इन्टु मेसिनमा कति पर्सेन्ट? 15% बनाएको थिएँ है, घोक्नु भनेको थिएँ। फर्निचरमा 25, मेसिनमा 15 भनेको थिएँ। यो डेप्रिसिएसनसँग लिङ्क्ड कुरा हो, पछि हामी राम्रोसँग चर्चा गरौँला। 15 तिहा 45,000। अब आयो टोटल डिडक्सन। टोटल डिडक्सन कति रहेछ? टोटल डिडक्सन 47,000। यही 47,000लाई यता राख्नु। यो डिडक्सन भनेको त घटाइने कुरा हो, माइनसमा लेखिदिनु। ल अब आयो, यसलाई बी भन्नु, यसलाई बी भन्नु। अब आउँछ हाम्रो income from investment. Income from इन्भेस्टमेन्टको formula के हो? Inclusion minus deduction. अनि यसैलाई स्ल्यास गरेर एसेसेबल इन्कम लेखेँ, किन? किनकि अरू इन्कम छैन। सेक्सन 9 अरू इम्प्लोइमेन्ट आदि इत्यादि इन्कम छैन। ल घटाएर भन्नु कति आयो? 701000, 701000 सक्यो। ल।
सक्यो है त। अब स्टेप 2 गरौँ, अब स्टेप 2 गरौँ है। Step 2, particulars, particulars, section, amount, amount. Section 2 मा हुने पहिलो रिडक्सन सम्झिनु। कन्ट्रिब्युसन छ र कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट छ र त्यसको लागि स्टेप 1 मा पिएफ हेर्नुपर्छ। प्रोभिडेन्ट फन्डै छैन भनेपछि यो हुने कुरो र भएन। 2 नम्बर डोनेसन छ, डोनेसन 3 खालका हुन्छन्, 3 खालका डोनेसन हुन्छन्। तेस्रो डोनेसन त यो इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टमा हुँदैन नि त। पहिलो डोनेसन छ र सामान्य डोनेसन छ कि छैन? छ र डोनेसन छ नि, किन नहुनु, ए रहेनछ। दोस्रो डोनेसन पनि यो क्वेसनमा छैन, केही काम गर्नु परेन। अब 4मा जाऊँ, अझै अर्को डोनेसन छ र? छैन, यसको काम पनि गर्नु परेन। अब डिडक्सनतर्फ जाऊँ। डिडक्सनतर्फ जाँदा पहिलो केसमा जानु, पहिलो केसमा है, 1 नम्बरमा, 1 नम्बरको डिडक्सन भनेको के हो? 1 नम्बर भनेको पेन्सन इन्कम छ र? छैन नि, पेन्सन इन्कम पनि छैन, यहाँ त इन्भेस्टमेन्ट मात्र छ। 2 नम्बर ह्यान्डिक्याप मान्छे हो र यो? होइन, यो पनि भएन। 3 नम्बर फरेन डिप्लोमेटको कुरो रेसिडेन्सियल स्ट्याटसमा मात्र आउँछ भनियो। 4 नम्बरमा हेर्नु है, 4 नम्बर, फोर्थ नम्बरमा मैले के भने भन्दाखेरि अर्को फरेन डिप्लोमेट पछाडि अझै अर्को कुरा, ल रिमोट एरिया छ र? रिमोट एरियामा बसेको छ र? होइन नि। 5 इन्सुरेन्स छ कि छैन? छ, इन्सुरेन्स चाहिँ छ, यहाँनिर दिएको छ लाइफ इन्सुरेन्स प्रिमियम, तर कसको? वाइफको। वाइफको क्लेम गर्न पाइन्छ त? पाइएन, पाइएन है, बुढीको पाइएन, बुढी आफैले गर्छ नि उसको ट्याक्स क्यालकुलेसन। भनेपछि स्टेप 2 नै रहिनछ नि त यहाँ, स्टेप 2 नै रहन्छ भनेपछि के गर्नु पर्यो? स्टेप 2 गर्नै परेन है त। रिडक्सन डिडक्सन केही पनि छैन भनेपछि यहाँनिर लेखिदिउँ एसएस, त्यहीँ उतै स्ल्यास लगाएर लेखे पनि हुन्थ्यो। एसेसेबल इन्कम जुन 7,01,000 छ यसमा लेस रिडक्सन्स स्ल्यास डिडक्सन्स स्टेप 2 को केही पनि छैन, त्यसो भए त्यही नै के हुन्छ त? ट्याक्सेबल इन्कम भयो। ल अब यतिमा ट्याक्स लगाऊँ स्टेप 3 मा। स्टेप 3 पार्टिकुलर्स। ओहो, बिबिएसमा यस्तो सजिलो क्वेसन आउँछ भनेर नसोच्नु, इम्प्लोइमेन्टको गाह्रो आउँछ अलि, त्यही भएर इन्भेस्टमेन्टमा चाहिँ टाइम सेभ होस् विद्यार्थीको भनेर अलिक सजिलो दिन्छ कि 10 मार्क्सको क्वेसन हो हुन त यो। ल बिजनेस इम्प्लोइमेन्टले समय खाइदिन्छ त विद्यार्थीको, त्यही भएर इन्भेस्टमेन्टमा गरी खाओ 10 मार्क्स भनेर दिन्छ कि बिबिएसमा चाहिँ, हामीलाई चाहिँ नदिँदो रहेछ। इन्भेस्टमेन्ट नदिनुको कारण त्यही हो है त। तर 5 मार्क्समा आउन सक्छ है इन्भेस्टमेन्ट हाम्रो पनि। त्यहाँ हेर्नु 5 मार्क भनेको यति एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्न 5 मार्क्समा आयो भने यसरी गर्ने हो है त। पार्टिकुलर्स हेर्नुहोस्। अनि इन्भेस्टमेन्ट च्याप्टरमा के सोच्ने भने नि, क्वेसनमा भएका सबै इन्कम नै के हुन् त? इन्भेस्टमेन्ट इन्कम हो, दुईटा बाहेक। के के भन्दा रोयल्टी फ्रम बुक्स र रोयल्टी फ्रम पब्लिसर्स भन्ने शब्द आयो भने चाहिँ त्यो इन्कम फ्रम बिजनेस हो है त। इन्कम फ्रम बिजनेस हो हामीले यहाँ लेखेका छौँ कि, नत्र यति सम्झे हुन्छ कि यो च्याप्टरलाई। यो च्याप्टरको क्वेसन आयो भने रोयल्टी फ्रम बुक अथवा पब्लिसर्स भनेर आयो भने त्यो इन्कम फ्रम बिजनेसको आइटम हो, नत्र बाँकी सबै क्वेसनमा दिएका इन्कम फ्रम इन्भेस्टमेन्ट नै हुन्। हाम्रो सिलेबसमा इन्कम फ्रम इन्भेस्टमेन्टसँग इन्कम फ्रम इम्प्लोइमेन्ट मिक्स गर्दैन कहिले पनि। बरु इन्कम फ्रम इम्प्लोइमेन्टसँग चाहिँ इन्कम फ्रम बिजनेस अथवा इन्कम फ्रम इन्भेस्टमेन्ट मिक्स गर्न सक्छ, तर इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेसन सोध्दै गर्दा इम्प्लोइमेन्ट झुक्केर पनि मिक्स गर्दैन, बरु के मिक्स गर्ला? इन्कम फ्रम बिजनेस मिक्स गर्ला। त्यही भएर म त्यो एक्जाम ओरिएन्टेड भर्जनमा नोट दिँदैछु है त, त्यो तरिकाले सम्झिनु।
दाइ एकचोटि सुन्नु न एकचोटि।
हजुर।
आज त्यो royalty receive from writing books भनेको चाहिँ केमा इन्कम फ्रम इन्भेस्टमेन्ट हो रहेछ?
होइन, रोयल्टी फ्रम राइटिङ बुक्स भन्यो भने इन्कम फ्रम बिजनेस अथवा इन्कम फ्रम प्रोफेसन है।
अनि writing articles in a journal भने पनि त्यही बिजनेस हो।
ओहो, त्यो मैले लेख्न छुट्याएर छु है। ल ठिक छ, त्यो पनि लेखौँ है। रोयल्टी फ्रम बुक अनि अर्को चाहिँ आर्टिकल राइटिङ है। यो दुईटा चाहिँ आर्टिकल्स राइटिङ, आर्टिकल राइटिङ पनि इन्कम फ्रम बिजनेसमा जान्छ है। इन्कम फ्रम बिजनेस अथवा इन्कम फ्रम प्रोफेसन, यति दुईटा सम्झिनु पर्यो, दुईटा चाहिँ। ल अझ एउटा मैले रिपेयरको कुरा जोड्न सकिरहेको छैन डेप्रिसिएसन नपढेको भएर होइन। एउटा त्यो डेप्रिसिएसन पढिसके पछाडि मैले अझै एउटा इन्भेस्टमेन्टको क्वेसन एउटा रिपेयरको गराउँछु है डेप्रिसिएसन पछाडि। ल अगाडि बढौँ। ल अब स्टेप थ्रीको काम गरौँ। ल स्टेप थ्रीमा हेरौँ। स्टेप थ्रीको कुरा गर्दै गर्दा अब स्टेप थ्रीमा यहाँ सुरुमा स्ल्याब ट्याक्सेसन लाउनु पर्यो। लगाम स्ल्याब ट्याक्सेसन। ल स्ल्याब ट्याक्सेसन सुरुको कति रकम? सुरुको 4 लाखमा, सुरुको 4 लाखमा कति पर्सेन्ट ल भनौँ त? इन्भेस्टमेन्टमा त 0% हो। इन्भेस्टमेन्टमा कति पर्सेन्ट? 0% भनेपछि कति रकम त ट्याक्स? 1 रुपियाँ पनि लागेन। सेकेन्डमा नेक्स्ट कति? इन्भेस्टमेन्ट र बिजनेसमा त 0% हो नि त। नेक्स्ट कति? 1 लाख। नेक्स्ट 1 लाख, 7 लाख 1 हजारमा लाउनु है। नेक्स्ट 1 लाखमा 10%, 5 लाखमा ट्याक्स लाग्यो। अब फेरि नेक्स्ट 2 लाख, 7 लाखमा ट्याक्स लाग्यो ल 20%। अब 1000 रह्यो। नेक्स्ट 1000, 1000मा कति पर्सेन्ट? 30%। ल ट्याक्स लाउनु। यहाँ 10,000, यहाँ 40,000, अनि अन्तिममा कति? 300। ल आयो अब ट्याक्स लायबिलिटी। कति आयो ट्याक्स लायबिलिटी? जोड्नु 50,300। अब फिमेल ट्याक्स क्रेडिट, महिला नै होइन पहिलो कुरा, भए पनि इन्भेस्टमेन्ट इन्कममा पाइन्न, इम्प्लोइमेन्ट इन्कम मात्र हुनुपर्छ। यो च्याप्टरमा त नो फिमेल ट्याक्स क्रेडिट, दुईटा नोट हो, नो फिमेल ट्याक्स क्रेडिट अनि not 1%, दुईटा नोट हो। अब मेडिकल ट्याक्स क्रेडिट छ र मेडिकल एक्सपेन्सेस छैन भनेपछि मेडिकल ट्याक्स क्रेडिटको कुरा आएन। अब लास्टमा के गर्नु पर्यो? लेस एडभान्स ट्याक्स अथवा टिडिएस। गिभन त छैन तर लुकेर बसेको छ, गिभन त छैन तर यो सेक्सन होला होइन, यो दुईटा अमाउन्ट होला। ल हेरौँ, गिभन त छैन तर लुकेर बसेको छ। एउटा कहाँ लुकेर बसेको छ? यहाँनिर, यहाँ छ नि star, on natural resource income, on natural resource income. ल कति लुकेर बसेको छ हेरौँ। डिफरेन्स 5 लाखबाट यो 4.25 घटाइदिनु कति आउँछ? 5 लाख माइनस 4,25,000 गर्दा त्यही डिफरेन्स रकम 75,000 आयो।
75।
अनि अर्को पनि केही लुकेर बसेको छ हेर्नु छ नि, यहाँ पनि त स्टार छ। 1 लाखबाट 90,000 घटाइदिनु, on rental income, on rental income, त्यति लेखे हुन्छ। यो लेख्न जरुरी होइन, बुझेपछि यसरी गर्नु पर्दैन है। एक्जाममा बुझेपछि सिधै एक्जाममा डाइरेक्टली गर्न सकिन्छ भने यहीँ सिधै 75,000 प्लस त्यो गरिदिनु के सिधै, यो 75,000 प्लस यो गरेर डाइरेक्टली यहाँ लेखिदिने है। यो चाहिँ देखाउनु पर्यो 75,000 र यो जोडेको देखाइदिनु अनि सिधै यहाँ लेख्ने। यसरी लेखेर टाइम वेस्ट गर्ने होइन नि फेरि एक्जाममा, फेरि यो त पछि रिभिजन गर्नुको लागि पो यसरी लेखाइदिएको त। 1 लाख माइनस 90,000 आयो 10,000, यो रिभिजन गर्नलाई यसरी लेखिदिएको। ल यो जोड्दाखेरि कति आयो त? 85,000। ल 85,000 घटाउन पाइयो, आयो ट्याक्स पेबल। ल ट्याक्स पेबल कति? ओहो नेगेटिभमा आयो, कति नेगेटिभमा? 29,700। भनेपछि यसलाई के भनिन्छ? ट्याक्स नेगेटिभमा आयो भने त रिसिभेबल भयो।
अब कर कार्यालय गएर मेरो त ट्याक्स रिसिभेबल छ 29,700 दिनुहोस् भनेर नेपाल सरकारसँग माग्दाखेरि उसले त दिँदैन है। तर अर्को वर्ष यसले के काम गर्छ त, अर्को वर्ष पनि यसलाई माइनस गर्न पाइन्छ। यो 29,700 अर्को वर्ष पनि यही एडभान्स ट्याक्स टिडिएस भएको ठाउँमा यहाँ माइनस गर्न पाइन्छ, अर्को वर्षलाई काम दियो यसले। त्यसरी बुझ्नु। ल अब म अर्को टपिकतिर प्रवेश गरेँ है, नेक्स्ट टपिक, नयाँ टपिक पढौँ। ल यहाँनिर के लेख्नु भने अब यही नोट लेख्नु है त। यो एउटा कास्टिङ क्वेसन मात्र थियो इन्भेस्टमेन्टको लागि। मैले डेप्रिसिएसन सुरु गरेर इन्भेस्टमेन्ट सुरु गर्नुपर्ने बिर्सेछु कि झ्याप्प बिर्सेछु। अरू बेला सधैँ, अरू बेला जहाँ पनि यो बिबिएको ट्युसन पढेर इम्प्लोइमेन्टबाट सुरु गरियो होइन, नत्र ट्याक्स पढाउँदा मैले जहिले पनि डेप्रिसिएसनबाट सुरु गर्छु कि डेप्रिसिएसन पढाउँछु, त्यसपछि set off and carry forward of losses पढाउँछु, त्यसपछि बल्ल इम्प्लोइमेन्टमा आउँछु, त्यसपछि इन्भेस्टमेन्टमा जान्छु, अनि रेसिडेन्सियल स्ट्याटसमा जान्छु, त्यसपछि बिजनेस र त्यसपछि भ्याट। यो अरू बेलाको फ्लो। तर यसपालि चाहिँ सुरुमै इम्प्लोइमेन्ट गरियो नि त होइन, त्यसले गर्दाखेरि चाहिँ म झुक्केँ कि इम्प्लोइमेन्ट पछाडि मैले जहाँ पनि इन्भेस्टमेन्ट पढाउँथेँ, यहाँ पनि झ्याप्पै इन्भेस्टमेन्ट लेखेको छु मैले, जब कि मैले डेप्रिसिएसन पढाएकै थिइनँ। त्यही भएर अब हामीले त डेप्रिसिएसन नपढिकन अरू काम गर्न गाह्रो हुन्छ। त्यही भएर के लेख्नु भने नोट है त, other questions to be discussed after हामी वार्म अपमा छौँ है, warm up to depreciation. Warm up 1 भनेको चाहिँ इन्भेस्टमेन्ट थियो, अब वार्म अप 2 भनेको चाहिँ डेप्रिसिएसन हो। ल डेप्रिसिएसनतिर जाउँ। अब तैपनि इन्भेस्टमेन्टलाई मैले यत्तिकै छोडेँ भने पनि केही समस्या पर्ने भने होइन है त। यति कन्सेप्टले बिजनेस च्याप्टरलाई चाहिँ धान्छ, तर इन्भेस्टमेन्टबाट छुट्टै 5 मार्क्सको क्वेसन आयो भने त्यसलाई पनि तयारी गर्नु पऱ्यो नि त। त्यसले गर्दा अझै दुईवटा क्वेसन इन्भेस्टमेन्टको गरेपछि एक्सपर्ट भइन्छ। त्यो दुईवटा क्वेसन भनेको एउटा क्लास न हो, गरौँला है त। तर त्यसको लागि यति डेप्रिसिएसन पढाउँ, अनि त्यो इभन मेसिनको कुराहरू पनि बुझिन्छ कि है त, सबै कुरा बुझिन्छ। किन घोकेर अगाडि बढ्नु, किन भन्दाखेरि यो रिलेटेड छ कि। कारण के हो त, यो investment chapter is related to, because investment is related to depreciation. ल वार्म अप टूमा जाऊ। डेप्रिसिएसन भन्ने टपिक। ल फर्मेटहरू अहिले कम्प्लिट गरौँ, ढुक्क हुन्छ है त। डेप्रिसिएसनमा के विचार गर्नु भने नि है, एकदमै इम्पोर्टेन्ट कुरा हो। अकाउन्ट र ट्याक्सले छुट्टा छुट्टै कुरा गर्छ। ल हेरौँ है, पहिला यो थिम बुझौँ, त्यसपछि फर्मेटतिर जाउँ। ल ल है त, डेप्रिसिएसन त बुक गर्नुपर्छ होइन। हामीले डेप्रिसिएसनको बारेमा अकाउन्टमा थुप्रै पढाएको छौँ, त्यही भएर डेप्रिसिएसन भनेको के हो आदि इत्यादितिर म गइनँ। म यत्तिकै पहिला के गरेँ भने एउटा केस दिन्छु बरु, केस है त। Furniture purchase for rupees कति, फर्निचर पर्चेज फर रुपिज कति भन्दाखेरि 1 लाख पनि होइन, 1.5 लाख। ल सजिलोको लागि, अझै सजिलोको लागि ल 3 लाख। फर्निचर पर्चेज फर 3 लाख, फर रुपिज 3 लाख अन कहिले भन्दा, ल मलाई नसराप्नु, मलाई गाली नगर्नु है, फेरि मलाई एउटा कुरा याद आयो, 1 लाख है। ल furniture purchase on for rupees 1 lakh on कहिले भन्दा पौष 30, अन पौष 30 है त। अनि यो फर्निचरको लाइफ रहेछ, फर्निचरको लाइफ कति रहेछ भन्दाखेरि हेरौँ है, फर्निचरको लाइफ कति रहेछ भन्दाखेरि 5 इयर्स, 5 वर्ष टिक्दो रहेछ। ल अब यस्तो केसमा अकाउन्टले के गर्छ हेरौँ है, अकाउन्टले के गर्छ, अकाउन्टले यस्तो गर्छ, अकाउन्ट भन्ने विषयले डेप्रिसिएसन रेट यसरी निकाल्छ। कसरी निकाल्छ भन्दा मैले 100% मेरो सामान 100% बिग्रेर जाने हो नि त बिस्तारै बिस्तारै, एक वर्षमा कति बिग्रिन्छ भन्दाखेरि यसको लाइफ कति छ, 5 इयर्स छ भने पछाडि 5 इयर्स छ नि त, भने पछाडि 5ले काट्दाखेरि कति भयो, 20% 5ले 100लाई काट्दा 20 भयो। ऊ यहाँ पर्सेन्टेज रहेको छ, 20%, ऊ यसलाई पर भनिन्छ, अनि तल इयर त छँदैछ। डेप्रिसिएसन आयो भनेपछि डेप्रिसिएसन रेट कति रहेछ? 20% पर इयर। एक वर्षको कति रे? 20%। अब अकाउन्टले के गर्छ, कसरी डेप्रिसिएसन निकाल्छ भन्दाखेरि ध्यान दिनु, के गर्छ भने 1 लाख 1 लाख इन्टु 20% गर्छ। कति आउँछ यसो गर्दा? That is कति आउँछ? 20,000। तर विचार गर्नु, यो रेट त एक वर्षको होइन र, यो रेट त एक वर्षको हो भनेपछि यो डेप्रिसिएसन त एक वर्षको हो नि त। सामान हामीले पुस अन्तिममा किनेछौँ। यहाँ ध्यान दिनु, ध्यान दिनु, अकाउन्टले कसरी हेर्छ। यो पुस हो है त, यो पौष एन्ड भनेपछि त यता 6 महिना यता 6 महिना है त। कोही मान्छे पुसमा जोइन गर्यो, कोही कर्मचारी पुसमा जोइन गर्यो अनि त्यसपछि 6 महिना काम गर्यो भने हामीले तलब कति महिनाको दिन्छौँ? 6 महिनाको मात्र दिन्छौँ। 12 महिनाको तलब दिन्छौँ र दिँदैनौँ। यहाँ पनि त्यस्तै, 12 महिनाको तलब दिँदैन, यहाँ पनि त्यस्तै हो है त। यो मेसिन कहिले जोइन गर्यो? यो मेसिन जोइन गर्यो यो पोइन्ट अफ टाइममा। अनि यो मेसिनले कति महिना काम गर्यो त भनेपछि यो मेसिनले पनि 6 महिना काम गर्यो भनेपछि हामीले डेप्रिसिएसन पनि त 6 महिनाको, यो मेसिनलाई तलब पनि त 6 महिनाको दिनु पर्यो नि त। त्यही भएर यहाँ इन्टु के गर्नु पर्यो? टाइम गर्नु पर्यो। 6 डिभाइडेड बाई 12 गर्नु पर्यो। भनेपछि वास्तवमा डेप्रिसिएसनको फर्मुला राम्रोसँग हेर्ने भने के रहेछ भन्दा कस्ट है त 6 भनेपछि एन्सर कति आयो? एन्सर आयो 10,000। एक वर्षको लागि 20,000 भनेपछि 6 महिनाको लागि 10,000 आयो। यसरी एन्सर आयो। फर्मुला के रहेछ अकाउन्टमा भन्दा कस्ट इन्टु रेट इन्टु, यो भनेको एउटा फ्र्याक्सन होइन र, फ्र्याक्सन यस्तो रहेछ है, cost into rate into fraction रहेछ, cost into rate into fraction. यदि श्रावण एकमै किनेको भए के हुन्थ्यो? केही हुँदैन थियो, डेप्रिसिएसन यस्तो हुन्थ्यो। 1 लाख इन्टु 20% मात्र गर्थ्यौँ नि हामीले होइन? अब त्यसो नभन्नु, 1 लाख इन्टु 20% गरेको होइन, खासमा हामीले के गरेको भने 1 लाख इन्टु 20% अनि इन्टु यसले 12 महिनामध्ये कति महिना काम गर्यो? मेसिन कति महिना चल्यो? 12 महिना हो। अनि यसरी एक र एक काट, यो 12 12 काटेर एक रहेको हो नि त वास्तवमा। अनि त्यसले गर्दा हामीले त यति मात्र लेखेको होला नि त पहिला पहिला अकाउन्टमा पढ्दा है। यसरी 20,000 आउँथ्यो एक वर्षको डेप्रिसिएसन। भनेपछि घुमिफिरी फर्मुला के रहेछ डेप्रिसिएसनको भन्दा अकाउन्टको लागि डेप्रिसिएसनको फर्मुला के रहेछ? Cost into rate into fraction. Fraction. अब ट्याक्स आयो, हामीलाई मतलब छैन अकाउन्टसँग, हामीलाई ट्याक्स मतलब छ। अब हेर्नु ट्याक्सले के भन्छ भने, यहाँनिर हेर्नु है, rules for depreciation is provided under section 19, section 19 है त। अनि डेप्रिसिएसनलाई कसरी ट्रिट गर्ने भन्ने विषयमा ट्याक्सले सेक्सन 19मा बोलेको छ। अब सेक्सन 19मा के भनिएको छ भन्दा यहाँ यसो भनिएको छ, डेप्रिसिएसन इक्वल टु, फर्म्याट पनि म अहिले दिन्छु, डेप्रिसिएसन इक्वल टु यसले के गर्यो हेरौँ है, पहिला अकाउन्टलाई हेरौँ। अकाउन्टले के भन्यो भन्दा cost into rate into fraction भन्यो। अब ट्याक्सले के भन्छ? ट्याक्स अनुसार चाहिँ डेप्रिसिएसन कति हुन्छ भन्दाखेरि नि यस्तो हुन्छ ल हेरौँ। ट्याक्स अनुसार चाहिँ डेप्रिसिएसन कति हुन्छ भन्दाखेरि कस्ट जुन छ नि, जुन यो कस्ट छ है त, कस्टलाई यता राख्यो अनि यो फ्र्याक्सनलाई पनि अलि वर ल्यायो, कस्ट इन्टु फ्र्याक्सन गर्यो अनि इन्टु रेटलाई पछाडि लगिदियो। किन यसो गर्यो भन्छु। अनि डेप्रिसिएसनले भन्यो कस्ट इन्टु फ्र्याक्सनलाई चाहिँ मैले एब्जर्ब कस्ट भन्छु भन्यो। ट्याक्सले के भन्यो भने कस्ट इन्टु फ्र्याक्सनलाई एब्जर्ब कस्ट भन्छु भनेपछि मेरो फर्मुला भनेको absorb cost into depreciation rate हो। अनि यसले चाहिँ दुईटा रुल दियो, फ्र्याक्सन कति राख्ने भन्ने विषयमा रुल नम्बर 1 छ, अनि डेप्रिसिएसन रेटको लागि पनि रुल नम्बर 2 छ। जे पाए त्यो रेट राख्न पाइन्न। अकाउन्टमा जसरी रेट राख्न पाइन्न, डेप्रिसिएसनमा तपाईँको ट्याक्समा चाहिँ के हुन्छ, ट्याक्सकै रुल छ। ध्यान दिनु, ट्याक्समा लाइफबाट रेट क्यालकुलेट गर्न पाइँदैन, पाइँदैन। के गर्नुपर्छ? ट्याक्सले कुन एसेटमा, ट्याक्सले कुन एसेट्समा कति रेट चार्ज गर्ने भनेर रुल दिएको छ। यति लेखिदिनु, रुल दिएको छ है त। दुईटा रुल पढ्नु पर्यो। अब दुईटा रुल पढौँ। अब म यता गएँ एकचोटि, एउटा कुरा मैले डिस्प्ले गराउन चाहेँ। आजै है त, आजै एउटा क्लाइन्ट थियो, यो भर्खर बिबिए पास गरेको एउटा क्लाइन्ट थियो। अनि उसलाई चाहिँ मैले के गरेँ भने उसले बुझोस् भनेर कि त्यो नयाँ फर्मेटमा काम नगरेर उसले बुझ्ने ठ्याक्कै डेप्रिसिएसन जसरी पढेको छ त्यसरी नै एउटा फर्मेट बनाइदिएँ फिक्स्ड एसेटको क्यालकुलेसन। जस्तै अब यो ब्यालेन्स सिट पिएल हो भने नि, कुनै संस्थाको ब्यालेन्स सिट पिएल हो भने यहाँनिर डेप्रिसिएसन 12,500 छ नि होइन, यो कुनै एउटा संस्था हो। 12,500 डेप्रिसिएसन कसरी निकालेँ मैले भन्दाखेरि यहाँ चाहिँ, र यो सबै इन्कम ट्याक्स अनुसार हो, यहीँ लेखिएको छ, यही पढ्ने हो। अब हामीले यही कुरो पढ्न खोज्दैछौँ। दुईटा step, computation of depreciation as per income tax act. Depreciation rate मन परी राख्न पाइने, यहाँनिर ध्यान दिनु। यो किनेको फर्निचरै हो, फर्निचरमा कति पर्सेन्ट लगाएको छ यहाँ 25% लगाएको छ, मन परी 15, 18 यो आदि इत्यादि भनेर राख्न पाइन्न। अनि स्टेप नम्बर 2 मा कम्प्युटेसन, यो दुईटा कुरा सिक्छौँ, यही कुरा पढ्छौँ हामीले। यहाँ मैले जे गरेको छु यही कुरा हामीले पढ्ने हो है त। ल, अब डेप्रिसिएसनमा यो कुरा दुईटा कुरा पढ्नुपर्ने हुन्छ, एक्जाममा आउला नआउला पढिन्छ न, अनि यसले उसलाई पनि साथ दिन्छ इन्कम फ्रम बिजनेसलाई पनि है त। ल, अब मैले यति भन्दै आज क्लास अन्त्य गरेँ, आजलाई यति नै गरौँ। अनि डेप्रिसिएसनलाई अब अझै शनिबार बसौँला, शनिबार म यो दुई घन्टा चाहिँ लिन्छु है, आज लिन पाइनँ। स्याटरडे म लिन्छु 2 घन्टा। स्याटरडे यो डेप्रिसिएसन र इन्भेस्टमेन्ट सक्छौँ र आइतबारदेखि चाहिँ हामी नितान्त रूपमा बिजनेस पढ्न पाउँछौँ त्यस पछाडि दुई दुई घन्टाको क्लासले है त। अनि भोलि शुक्रबार त शुक्रबार भइहाल्यो।